दर्शकबिन, गुरास दिदी अहिले फेरि मैले न्याय पाइसकेको छु, मेरो चरित्र हत्या भएको हो। अब अहिले प्रबलले कुनै प्रमाण नभेटेको पुष्टि गर्नुभएको छ। यो हेर्नुहोस् जस्ताको तस्तै छोटो क्लिप।
योभन्दा अगाडि 2-3 दिन अगाडि नै भिडियोहरू प्राइभेट गर्दा पनि धेरैजनाले चाहिँ डराएर भिडियो प्राइभेट गरेको यस्तो त्यस्तो भन्नुभएको थियो। तर म सत्यको जित हुन्छ भनेर बसेको थिएँ। मैले भनेको पनि थिएँ गल्तीको महसुस गर्छौ भने ठिक छ, आज यसरी बोल्दैछौ भोलि तिमीले प्रुफ ल्याउन सकेनौ भने तिमीले आफूले खनेको खाल्डामा आफै पर्छौ पनि भनेको थिएँ। तर उसले चाहिँ भएको नभएको मान्छे अब भएको नभएको कुराहरू चाहिँ लिएर उसले यसकै हो यसकै हो भनेर उसले होइन मसँग प्रमाण छ भनेर हरेक भयो। तर अन्तिममा आएर एउटा केही भेटिएन पनि। र त्यसपछि उसले चाहिँ अहिले अब म त्यहाँनिर गएको थिएँ र अब मैले चाहिँ सोचेको जस्तो न्याय पाएको छु, किनभने मेरो चरित्र हत्या भएको थियो। अब त्यो गइसकेको मेरो इज्जत मेरो बेइज्जत त भइसक्यो भइसक्यो है। उसले त्यसरी भिडियो बनाएर हालेपछि मेरो बेइज्जत त सामाजिक सञ्जालमा भइ नै राखेको छ र सबैले मेरो मजाक पनि उडाउनु भएको छ। तर अहिले चाहिँ उसले त्यो सजाय भोग्दैछ र भोगिरहेको पनि छ।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइसडेले झोरले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै तपाईँहरू जो कोही पनि यो मेरो भ्लगमा कटुवाल सिसी भ्लगमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र यो मेरो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर मात्र प्रतिक्रिया दिनुहोला, किनभने यहाँभन्दा अगाडिको भिडियो मैले राखेको थिएँ कि तपाईँहरूले चाहिँ सुरुमै अलिकति भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनु भएको छ होइन, यो प्रबल यस्तो, प्रबल यो दिदी यस्तो उस्तो भनेर तपाईँहरूले भन्नुभएको छ। तर भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूले प्रतिक्रिया दिनुहोला, किनभने अहिले प्रबल र गुरास दिदीको चाहिँ होइन अहिले लफडा भइसकेपछि अहिले प्रबल भाइलाई चाहिँ गुरास दिदीले सायद केस गरिसकेर अहिले सायद भाइलाई चाहिँ कटघरामा उभ्याइसकेको जस्तो कुरो दिदीले गर्नुभएको छ र उहाँ मैले न्याय पाइसकेको छु अहिले चाहिँ भन्दै भन्नुभएको छ। र उहाँको जुन गुरास दिदीको चाहिँ प्राइभेसीलाई भाइले चाहिँ बाहिर ल्याउनुको कारण चाहिँ होइन, बाहिर ल्याउनु नै ठुलो गल्ती भाइको एकदमै ठुलो गल्ती भयो, किनभने 2-3 महिना अगाडि जम्मा आफ्नो भाइ बनाउनु भएको गुरास दिदीले अहिले अन्तिममा आएर भाइको सम्बन्ध सकियो होइन। र कतिपयले के के भन्नुभएको छ भने सामाजिक सञ्जालमा जो पोस्टमा कमेन्टमा भन्नुभएको छ कि गुरासले आफ्नो श्रीमानले गर्न नलाउने काम पनि गुरासले त्यो भाइलाई लगाएको छ भनेर भन्नुभएको छ। त्यो तर प्रमाण त कसैले देखेको छैन, त्यो प्रमाण बिना त तपाईँहरू त्यत्तिकै बोल्नु पनि राम्रो कुरो चाहिँ होइन, किनभने त्यो भाइलाई चाहिँ गुरासले चाहिँ खुट्टा मल्न लगाएको, यो मल्न लगाएको, यो यस्तो उस्तो गर्न लगाएको होइन, हरेक थोक चाहिँ गर्न लगाएको भनेर प्रबल भाइलाई भनेर चाहिँ भन्नुभएको छ। तर मेन कुरो यहाँनिर भिलेन चाहिँ गुरास दिदी र प्रबल भाइको बिचमा मेन भिलेन भन्ने चाहिँ त्यो काले भाइ भन्ने चाहिँ रहेछ। मेन भिलेन चाहिँ त्यो भिलेनले गर्दाखेरि चाहिँ यो उहाँहरूको दुईजनामा चाहिँ यो प्रगाढ सम्बन्धलाई चाहिँ यो उथल पुथल बनाउने चाहिँ खास गरी चाहिँ यो काले भाइ भन्ने व्यक्ति रहेछ। त्यो काले भाइले गर्दाखेरि चाहिँ जो चाहिँ प्रबल भाइसँगै काले भाइ पनि बस्थे र त्यो काले भाइलाई पनि उहाँ गुरास दिदीले चाहिँ माइती बनाउनु भएको थियो, जो चाहिँ काले भाइ उसको नाम। र मेन कुरो चाहिँ त्यो काले भाइले गर्दाखेरि चाहिँ अहिले यो लफडा हुन पुगेको, यो यस्तो हुन पुगेको भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा पनि स्पष्टै छ। र अहिले चाहिँ अब गुरास दिदीले भनिराख्नु भएको छ कि अब मैले चाहिँ न्याय पाइसकेको छु होइन, जो चाहिँ प्रबलले जो जो चाहिँ उसले ओकलेको थियो, जो जो चाहिँ मुखबाट जे पाए त्यही भनेको थियो, मुखमा जे आउँछ जे भेट्यो त्यही, मुखमा जे आयो त्यही भनेको थियो, तर त्यो भनेको कुराहरू केही पनि पुष्टि भएको छैन, केही प्रमाणहरू काहीँ कतै पनि भेटिएको छैन र त्यो एकदम असत्य कुरा हो। जुन चाहिँ प्रमाण जुन चाहिँ त्यो मलाई आक्षेप लगायो होइन, मलाई हिलो छ्याप्ने काम गर्यो जो चाहिँ प्रबलले, जुन चाहिँ भएको नभएको आरोप मलाई लगाएको थियो, जो चाहिँ मैले बच्चा फाल्यो, यो चाहिँ काठमाडौँ के अरे चाबेलमा चाहिँ बच्चा फाल्यो, हस्पिटलमा चाहिँ गएँ म यस्तो उस्तो भनेको थियो, त्यो सबै असत्य हो, यो कुनै सत्यता छैन यसमा र मेरो सत्यको जित भयो र सधैँभरि सत्यको जित हुन्छ भनेर उहाँले भन्नुभएको छ। र दिदीलाई पनि एकदमै धन्यवाद छ, अब तपाईँलाई शुभकामना छ, सत्यको जित भयो, एकदम खुसी लाग्यो। तर दिदीले पनि अब त्यो कतिपयले भन्नुभएको कुराहरू चाहिँ के छ भने खुट्टा मल्न लगाउने होइन, खुट्टा मालिस गर्न लगाउने होइन, यस्तो उस्तो चाहिँ भरिसके चाहिँ नलगाएको भए राम्रो हुन्थ्यो त्यो भाइलाई होइन, किनभने अब हुन त भाइले पनि माया गरेर मालिस गरिदिनु भएको थियो होला, त्यो आफ्नो चेलीको दिदीको माया गर्न पाइन्छ, खुट्टा मालिस गर्न पाइन्छ, नपाउने होइन। तर पनि लागेको कुरा चाहिँ कतिपयलाई चाहिँ अब यस्तो यस्तो गुरासले पनि गल्ती धेरै छ भन्ने कुरो गर्नुभएको छ। तर गुरास दिदीको पनि गल्ती त अब के कति अलिअलि होला, नचाहिँदो होइन, कसैको गल्ती नै थिएन त भन्न मिल्दैन यसमा, किनभने गुरास दिदीले पनि केही न केही गल्ती गर्नुभएको थियो होला, केही न केही गर्नुभएको थियो होला र त्यो भाइले पनि यस्तो गर्यो त, नत्र त्यो भाइले पनि यस्तो गर्ने खालको मान्छे त होइन, यहाँभन्दा अगाडि पनि भाइको भिडियोहरू दिदीले बनाएर हाल्नुभएको थियो मेरो भाइहरू भन्दै होइन। त्यतिखेर पनि भाइहरू एकदम मिजासिलो सोझो जस्तो लाग्थ्यो, तर अहिले अन्तिममा आएर अहिले चाहिँ लास्टमा आएर चाहिँ जो कुरो चाहिँ बाहिर निस्क्यो नि, जो चाहिँ गुराँसले बच्चा फाल्यो होइन, बेडमा गुराँस चाहिँ बेडमा हस्पिटलको बेडमा हस्पिटलको सैयामा चाहिँ छटपटाइराखेको बेलामा म गएर चाहिँ दिदीलाई केयर गर्न गएको थिएँ र यस्तो उस्तो चाहिँ दिदीले चाहिँ बच्चा फालेको यो भनेर चाहिँ भाइले चरित्र हत्या गर्ने प्रयास गरिसकेपछि चाहिँ दिदीले यो एक्सन लिनुभएको चाहिँ हो गुराँस दिदीले होइन। यो एक्सन लिइसकेपछि अहिले चाहिँ चौतर्फी एकदमै होइन भाइप्रति गाली पनि धेरै नै आइराखेको छ, जो प्रबल भाइप्रति गाली आएको छ र अहिले भाइलाई दिदीले कानुनी कारवाही पनि अब गरिसकेको जस्तो कुरो गर्नुभएको छ होइन। जो चाहिँ अब मैले जो पाउने न्याय थियो, मैले पाउने न्याय चाहिँ मैले पाइसकेको छु भन्नुभएको छ र अहिले कुनै प्रमाण नभएको, हस्पिटलको कुरा सबै झुट भएको भनेर चाहिँ दिदीले भन्नुभएको छ गुराँस दिदीले। र यो कुराहरू सत्य तथ्य के हो अब यो भनेको उहाँ दिदी र भाइलाई नै थाहा छ। र यसको बारेमा अब दिदी जो गुराँस दिदी हुनुहुन्छ हस्पिटलमा पनि जानु चाहिँ जानुभएको रहेछ, हस्पिटल नगएको होइन, त्यो भाइले पनि भेटेको हस्पिटलमा। तर के भने गुराँस दिदीले बच्चा बोक्नु भएको थियो अरे, अरू कसैको बच्चा बोक्नु भएको थियो अरे हस्पिटलमा, तर यो मेरो बच्चा होइन, यो मेरो बच्चा होइन, यो अरू कसैको बच्चा हो भन्दा पनि त्यो भाइले चाहिँ नमानेको भनेर गुराँस दिदीले भन्नुभएको छ। तर अब यो कुरो एकदमै कति सत्य कति असत्य भन्ने कुरो उहाँहरू दुवैलाई नै थाहा छ, गुराँस दिदी र प्रबल भाइलाई। किनभने उहाँहरू भरिसके चाहिँ त्यो काले भाइ, त्यो डन, त्यो डाकाले गर्दाखेरि चाहिँ उहाँहरूको सम्बन्ध चाहिँ बिग्रेको भनेर पनि यहाँ धेरैजनाले भन्नुभएको छ। र यो काले भाइलाई पुरा आउट गरेर गुराँस दिदी र यो प्रबल भाइ चाहिँ भरिसके मिलेको भए, मिलेर अगाडि बढ्नु भएको थियो भने चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो, अत्यन्तै शोभा दिने थियो होइन। किनभने दुईजना को सम्बन्ध भनेको अब दुईजना उहाँहरू मेन चाहिँ उहाँहरूको रहेछ नि त, चेली माइती भनेको दुईजना उहाँहरूको, उहाँले दिदीले भाइलाई बनाउनु भएको 2-3-4 महिना अगाडिको कुरा रहेछ, जम्मा पनि धेरै लामो पनि भएको रहेन रहेछ। भरिसके तपाईँहरू मिलेर अगाडि बढिदिनु भएको भए अत्यन्तै राम्रो हुने थियो। अति नै दर्शकले पनि यही चाहना यही थियो होइन। कतिपयले चाहिँ भन्नुभएको रहेछ यहाँभन्दा अगाडि नै पनि यो कुनै सक्सेस हुनेवाला छैन है, गुराँस पनि कुनै गतिलो केटी होइन, गुराँसको पनि हामीले धेरै पहिलादेखि हेर्दै आएका छौँ, हेर्दै उहाँ उसको बानी आनी बानी सबै हामीले चाखे हेरेका छौँ, देखेका छौँ। गुराँसले पनि धेरैजना बोयफ्रेन्ड चेन्ज गरेको, यो गरेको, ऊ गरेको होइन, यो कुरा पनि धेरै छरपष्ट भएको छ अहिले गुराँस दिदीको बारेमा पनि। तर किनभने अरूको बारेमा जो जो जे जे भए पनि गुराँस दिदीको बोयफ्रेन्ड 10वटा होस् 5वटा होस्, अरूलाई टाउको दुखाउने कुरै भएन। हेर्नुहोस् यहाँ यो कुरोमा के कुरोमा चाहिँ तपाईँको अहिले यो कुरा भइरहेको छ भने जुन चाहिँ प्राइभेसी कुरा दिदी भाइको कुरा थियो, जो कुरामा चाहिँ भाइले पनि बाहिर ल्याउनु हुन्थेन र दिदीले पनि आफ्नो भाइलाई यस्तो साह्रो अत्याचार गर्नु हुन्थेन र भाइले पनि यस्तो अत्याचार गरेर चाहिँ अति नै गरेर चाहिँ दिदीको यस्तो प्राइभेसी कुराहरू बाहिर ल्याउन हुने थिएन। यो कुरो चाहिँ मेन कुरो चाहिँ यो गल्ती कसको भन्ने कुरोमा मात्रै अहिले चाहिँ यो कुराहरू भइराखेको छ होइन। सामाजिक सञ्जालमा अहिले जताततै यो छरपष्ट छ, सबैले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ होइन। कतिपयले बोलिराख्नु भएको छ कि यो यस्तो थियो, कतिपयले कमेन्टमा भनिराख्नु भएको छ गुराँसको पनि ठुलो गल्ती छ, गुराँस पनि गतिलो मान्छे होइन भन्दै भन्नुभएको छ। तर गुराँस दिदीले पनि भाइहरूलाई माया गरेर राख्नुभएको त हो नि, भाइहरूलाई ल्याएर आफ्नो माइती बनाएर ल्याएर राख्नुभएको हो नि। सामाजिक सञ्जालमा सबैले थाहा छ त, देख्नु नै भएको हो त। आखिरी त्यति गर्दा त्यति माया गर्दा गर्दै पनि यो भाइहरूले यस्तो गर्नु त गल्ती हो नि त, कि हो कि दर्शक तपाईँहरू आफै भन्नुहोस् त। यो भाइले आफ्नो दिदीको बारेमा यस्तो प्राइभेसी कुराहरू बाहिर ल्याउनु छरपष्ट यो सोसियल मिडियामा हाल्नु त गल्ती हो, गल्ती नै हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामी पनि चेली माइती भइयो, हामीलाई पनि कसैले माइती मान्छ भने हामीले पनि त्यो चेलीको त चरित्र हत्या गर्नु भएन नि त होइन। माया चेलीलाई पनि त चेली जस्तो बनाएर राख्नु पर्यो नि, त्यो कुरा हो मेन कुरो भनेको। र यो भाइहरूको पनि एकदम गल्ती, ठुलो गल्ती छ भाइको पनि। यस्तो कुरोलाई बाहिर सामाजिक सञ्जालमा ल्याएर चाहिँ दुनियाँ भिडियो बनाएर राखेर चाहिँ यस्तो गर्नु त एकदम ठुलो गल्ती हो, त्यही भन्न चाहन्छु म। दर्शकबिनहरू तपाईँहरूले भिडियो हेर्नुभयो होला, कृपया जस्ताको तस्तै प्रतिक्रिया दिनु होला होइन, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो कटुवाल शिशिर भ्लगलाई भन्दै भरिसके भाइ प्रबल र दिदी दुईजना मिलेको हेर्न पाऊँ होइन, कोही कसैले पनि आगो लाउने काम नगरौँ, जो दुईजना हुनुहुन्छ चेली माइतीहरूलाई भन्दै आजको भ्लगबाट बिदा हुन्छु। See you next vlog.